दर्शकवृन्द नमस्कार। आज हाम्रो बीचमा हुनुहुन्छ यतिखेर आयुर्वेद अर्थात् गाईबाट अथवा गौ माताबाट विभिन्न चिजहरू हाम्रा मानव शरीरका लागि आवश्यकता पर्ने चिजहरू र त्यसका उत्पादन हुन्छ, त्यसले रोग निवारण हुन्छ भनेर अहोरात्र लागिरहनुहुने व्यक्तित्व। विशेष गरी उहाँमा भन्नुपर्दा उहाँले आध्यात्मिक रूपमा रहेर रोगको निराकरण गर्नको लागि मुख्य भूमिका निर्वाह गर्नुहुने लीला श्रेष्ठजी हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
के छ उत्पादनहरू त धेरै बजारमा आइरहेका छन् होइन?
हजुर।
गौमाता होइन, यतिखेर गौमाताका धेरै प्रश्नहरू बनेका छन्, बजारमा धेरै चर्चाहरू पनि हुन्छन्।
गौमाता। हजुर।
गौमाता भन्ने बित्तिकै कतिले त गौमाताको मासु पनि खान पाउनुपर्छ भन्ने विषय पनि उठेका छन् होइन?
हजुर।
केही समय अगाडि धरानको गौहत्या प्रकरणले देशै तात्यो होइन? तपाईँहरू चाहिँ गौमाताबाट उत्पादन हुने जुन सामान्य रूपमा भन्दा गौमाताबाट आउने गोबर मात्र होइन होइन, गौमूत्रलाई पनि प्रयोग गर्नुहुन्छ। के के चिज बन्दो रहेछ, के लाग्छ यहाँलाई?
प्रश्नको लागि धन्यवाद हजुरलाई। आज यो विश्व हिन्दू युवा सङ्घको कार्यालयमा आएर मैले चाहिँ केही पञ्चगव्य र गौमाताको बारेमा बोल्ने अवसर जुन यहाँले दिनुभयो, यसको लागि चाहिँ म एकदमै आभारी छु। अब गौमाता भनेको यस्तो प्राणी हुन्, उनलाई त हामी जनावर भन्दैनौँ, उनी प्राणी हुन्। उनी सनातन संस्कृतिको मूलमा र सृष्टिको मूलमा र समुद्र मन्थन गर्दा 14 रत्नमध्ये एउटा रत्नको रूपमा गौमाता प्रकट भएकी हुन् कामधेनुको रूपमा। र पछि कामधेनुले नै आफ्ना सन्तानहरूलाई यो भौगोलिक अवस्थाको आधारमा, त्यहाँको जलवायुको आधारमा उनले नै कुन ठाउँमा कस्तो खालको चाहिँ गौवंश पुर्याउने हो भनेर उनले ठाउँ विशेष र भौगोलिक अवस्था, हिमाल, पहाड, तराई, उपत्यका यी ठाउँहरूमा छुट्टा छुट्टै कामधेनुका गौवंशहरू चाहिँ सृष्टि गर्दै पठाइन्। जस्तै हाम्रो उत्तरी भेगमा सिरी गौमाताहरू, जस्तै मुस्ताङ मनाङतिर चाहिँ लुलु गौमाता, पश्चिममा सुदूरपश्चिममा नौमुठे गौमाता लगायत यसरी विभिन्न 7 प्रकारका चाहिँ गौमाताहरू हाम्रो नेपालमा चाहिँ कामधेनु गौमाताले चाहिँ सृष्टि गरेर पुर्याइदिनु भयो। र यी गौमाताका गव्यहरू त अहिले मात्रै होइन, सनातन वैदिक कालदेखि यी गव्यहरूलाई औषधिको रूपमा हाम्रा ऋषिहरूले लगायत हाम्रा पुर्खाहरूले प्रयोग गर्दै आउनुभएको थियो। अब हाम्रो 16 संस्कार भनिन्छ, गर्भ संस्कारदेखि लिएर मृत्यु दाह संस्कारसम्ममा यी गव्यहरू हामीलाई आवश्यक पर्दछ र हामी पञ्चगव्य तयार गरेर शरीर शुद्ध गरेर पूजा आजा विभिन्न धार्मिक कार्यमा पञ्चगव्यको रूपमा पनि गौमाताका गव्यहरू प्रयोग गर्छौँ। र हरेक संस्कारमा हामी चाहिँ गौतलाई घर छर्केर खाएर आफूभित्र पनि पवित्र बनाउने र घरलाई पनि पवित्र बनाउने भनेर छर्किने यो संस्कार त हामीसँग चलिआएकै हो। यही क्रममा अब हामीले जुन तरिकाले गौत सेवन गर्यौँ, जुन तरिकाले गाईलाई सेवा गर्यौँ, यो तरिकाभन्दा पनि भिन्दै तरिकाले गौमाताको विषयमा अध्ययन गर्दै जाँदा के पत्ता लाग्यो भने गौमाताको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ उनको यो सूर्यकेतु नाडी, जुन यो घाँटीको भागभन्दा माथि अलिकति उठेको हुन्छ, जुरोको भाग भनिन्छ त्यसलाई, त्योदेखिको यो पिठ्यौँसम्मको भागलाई सूर्यकेतु नाडी भनिन्छ। त्यो सूर्यकेतु नाडी भनेको यस्तो अदृश्य नाडी रहेछ जसले चाहिँ सूर्यबाट आउने 7वटा रश्मिहरू, 7वटा रङहरू लगायत अरू 2वटा क्रिया र प्रज्ञा ऊर्जा पनि उनले चाहिँ अवशोषित गर्ने लगायत उनी बाहिर चर्दाखेरि ब्रह्माण्डबाट आउने सम्पूर्ण ऊर्जाहरू चाहिँ गौमाताले अवशोषित गर्ने त्यो उनको सूर्यकेतु नाडीले। र उनी ले जब जङ्गलमा गएर 6 घन्टा उनी चर्छिन् त्यतिखेर उनको त्यो जुरो हल्लिन्छ। जब उनको थुतुनो चाहिँ जमिनमा घर्षण हुन्छ त्यतिखेर उनको यो जुरो हल्लिन्छ र जुरो हल्लिने क्रममा माथिबाट आएको सम्पूर्ण तारा नक्षत्र गणदेखि लिएर सूर्यको सम्पूर्ण शक्ति उनले चाहिँ ऊर्जाहरू खिच्ने र त्यहाँ सङ्ग्रह गर्ने। अनि बेलुका जब उनी उग्राउँछिन्, उग्राउँदाखेरि चाहिँ त्यो उनले फेरि घाँस निकालेर मुखमा ल्याएर उग्र्याएर फेरि पेटमा पठाउँछिन्। त्यतिखेर चाहिँ सबै प्राणीकोमा केमिकल रियाक्सन हुन्छ भने उनको पेटमा मात्रै एटोमिक रियाक्सन हुन्छ। त्यतिखेर एटोमिक रियाक्सन हुँदाखेरि चाहिँ त्यो घाँस भित्र पेटमा पुगिसकेपछि चाहिँ के हुन्छ भने त्यो चाहिँ स्वर्णक्षारको रूपमा परिवर्तन हुन्छ, जसलाई वैज्ञानिकहरूले कर्क्युमिन भन्ने नाम दिए, जुन चाहिँ स्वर्णक्षार क्यान्सरलाई परास्त गर्ने एउटा गव्यको रूपमा लिन्छौँ हामी। र उनले उग्राउँदाखेरि त्यसरी बेलुका बसेर उग्राउँदाखेरि रातभरि त्यो औषधि गुण त्यो उनको सूर्यकेतु नाडीबाट चाहिँ त्यो गव्य उनले खाएको खानेकुरामा घाँस र खोलेमा मिश्रित हुन्छ र भोलिपल्ट उनले तीनवटा प्रत्यक्ष गव्य दिन्छन्, गौत, गोबर र दुध। र अरू अप्रत्यक्ष गव्यहरू छन्, मोही, घिउ, नौनी, मोहीहरू भए, यी चाहिँ अप्रत्यक्ष गव्य भयो। यी गौत, गोबर, दुधबाट यति ठुलो ठुलो चिकित्सा हुन्छ होइन, जसलाई चाहिँ क्यान्सरलाई निको पार्ने भनेर अहिले अमेरिकाले 5वटा पेटेन्ट राइट लिइसकेको छ। गोबरबाट HIV AIDS निको हुन्छ भनेर चाइनाले पेटेन्ट राइट लिइसकेको छ। अहिले अमेरिकाले भारतबाट अरबौं रुपियाँको चाहिँ गौत आफ्नो देशमा लान्छ उसले। अब हामीले यसको महत्त्व बुझेको छैनौँ। गाई काटेर खानु पाउँछ भनेर यो लगाउने पनि सबै विदेशीले हो। गाईलाई भिरबाट लडाउनुपर्छ, थोर दुध दियो भनेर हामीले यो गाईलाई हेला गऱ्यौँ, जो चाहिँ हाम्रो लक्ष्मी माता हुन्, जसले चाहिँ हाम्रो सृष्टिलाई सन्तुलन गर्ने, पर्यावरणलाई सन्तुलन गर्ने। हाम्रो शरीर पनि पञ्चमहाभूतले बनेको छ, यो ब्रह्माण्ड पनि पञ्चमहाभूतले बनेको छ। र गौमाताको गौत, गोबर, दुध, दही र घिउमा पनि पञ्चमहाभूत पञ्चतत्व पाइन्छ, पञ्चगव्य पाइन्छ। तिनै पञ्चगव्यले हाम्रो शरीरको जस्तै पृथ्वी तत्त्व भनेको के हो भने हाम्रो शरीरको माटो, यो के अरे बाहिरको पर्यावरणको भन्ने हो भनेदेखि के अरे माटो हो भने हाम्रो शरीरको चाहिँ मासु, हाड, छाला, हड्डीहरू पृथ्वी तत्त्व हो। त्यो चाहिँ गौमाताको गोबरमा पाइन्छ। जसको पृथ्वी तत्त्व असन्तुलन हुन्छ, छालामा समस्या आयो, मासुमा समस्या आयो, हड्डीमा समस्या आयो भने हामीले गौमाताको गोबर सेवन गर्ने र त्यो सन्तुलन भयो। र धरती माता पनि बिग्रियो भने गौमाताको गोबर लगाएर शुद्ध गर्ने। हाम्रो शरीरको वायु तत्त्व र यो बाहिरको वायु तत्त्व एउटै हो। हाम्रो शरीरको वायु तत्त्व असन्तुलन भयो भने हामीलाई 80-82 वटा रोग लाग्छ। त्यो वायु तत्त्व असन्तुलनलाई सन्तुलन गर्ने गौमाताको गौतले। हाम्रो शरीरको अग्नि तत्त्व भनेको यहाँ जठार अग्नि हुन्छ हाम्रो, अब बाहिरको भनेको सूर्यबाट आउने ताप भयो। यो असन्तुलन भयो भने हामीले गौमाताको घिउ खाने, घिउले हाम्रो शरीरको अग्नि तत्त्वलाई सन्तुलन गरिदिन्छन्। अब अर्को भनेको मोहीले हाम्रो शरीरको आकाश तत्त्व, यो जति पनि यो खाली स्पेस छ र हामीलाई सजिलो छ, त्यो बाहिर पनि आकाश तत्त्व छ र हाम्रो शरीरभित्र पनि आकाश तत्त्व राख्नुपर्ने हुन्छ। जब हामीलाई रोग लाग्छ भने हामीले शरीरभित्रको पेटभित्रको हाम्रो सम्पूर्ण अङ्गहरूलाई खाली गर्नुपर्छ अनि हामी स्वस्थ हुन्छौँ। त्यो खाली गराउने काम र हाम्रो पाचन प्रणाली सम्बन्धीको मुखदेखिको मलद्वारसम्मको अङ्गहरूलाई चाहिँ स्वस्थ बनाउने काम मोहीले गर्छ। त्यस्तै अब अर्को भनेको घिउले अग्नितत्व सन्तुलन गर्यो, गोबरले हाम्रो पृथ्वी तत्त्व सन्तुलन गर्यो, गौतले वायु तत्त्व सन्तुलन गर्यो। यसरी पञ्चमहाभूत ब्रह्माण्डको पनि बिग्रियो भने बनाउने भनेको हामीले गाईको घिउले हवन गरियो भने यो पर्यावरण शुद्धिकरण हुन्छ। जति पनि कार्बन डाइअक्साइड चाहिँ यहाँ माथि जमेर चाहिँ अहिले हाम्रो चाहिँ यत्रो ग्लोबलाइजेसन भइरहेछ होइन, यो के अरे ग्लोबल वार्मिङ भइरहेछ, यसलाई परास्त गर्ने काम पनि गौमाताको गुइठामा गौमाताको एक चम्ची घिउ लगाएर बाल्ने हो भने 16 टन यो कार्बन डाइअक्साइडलाई चाहिँ अक्सिजन बनाउने शक्ति गौमाताको घिउमा छ। त्यसैले हामीले गौमाताको घिउलाई चाहिँ हामी प्राण भन्छौँ। हामीलाई प्राण दिने काम गौमाताको घिउले गर्छ। र यी गव्यलाई हामीले चिन्न सक्यो भनेदेखि हामीले नयाँ जीवन त पाउँछौँ पाउँछौँ, त्यो सँगसँगै हाम्रो शरीरमा तीनवटा ऊर्जाहरू ब्रह्म ऊर्जा र ब्रह्म ऊर्जा, शिव ऊर्जा र विष्णु ऊर्जा पाइन्छ। यी सबै गव्यहरू हामीलाई थाहा छैन मलाई के रोग छ, तर मैले गौत सेवन गरेँ, उ त्यो घिउ खाएँ भने यी यति तिनटै ऊर्जा छन् यसमा। र यी गव्यहरूले के गर्छ भने हजुरको शरीरभित्र गएर आफै रोग खोज्छ। अनि यो चाहिँ हाम्रो पेटमा गएर पाचन भइसक्यो, हामीले एक बिर्को गौत खायो भने पेटमा गएर पाचन भइसकेपछि उसले अब त्यो सबै सेल सेलमा पुग्छ अनि उसले आफै रोग खोज्छ। मुटुमा छ कि फोक्सोमा छ कि कलेजोमा रोग थाहा छैन, तर हामीले खायौँ, 3 महिना खायौँ, हामीले यो खाएर यदि हामी स्वस्थ हुन चाहन्छौँ, शरीरलाई हामी शुद्धिकरण गर्न चाहन्छौँ, 3 महिना खायो, तर सर यो यति चेतना छ यो गव्यमा, उनले आफै गएर भित्र खोजेर हाम्रो चाहिँ शरीरको रोगहरू निकालेर हामीलाई रोगमुक्त बनाउँछ। सर हजुर आफैले भन्नुभयो।
मैले अर्को कुरा यहाँलाई जोड्न खोजेँ होइन, यो बिचमा चाहिँ कस्तो भन्दा गाई होइन, गौमाता अघि भन्नुभयो, हामीले कामेधेनु गाईको कुरा पनि प्रसङ्ग पनि आयो होइन।
हजुर
पूर्वको गाई, मध्यको गाई र सुदूरपश्चिम हुँदै आएको गाई होइन, हिमाली भेगमा पाइने साना साना यसो हेर्दाखेरि खसी बोका हो कि भनेर पनि झुक्किन्छन् काठमाडौँतिरका मान्छेहरू जाँदा, खसी बोकालाई गाई भने भनेर पनि जिस्काउँछन् होइन। अब नौमुठे गाई होइन, यसो हेर्दा अब जताबाट नाप्दा पनि नौमुठे भएको गाईको प्रसङ्ग पनि आयो हामीले होइन। अब पूर्वतिर भेट्ने ठुला साइजका गाईहरू होइन। अब यसका अलावा पनि गाईको विषयमा चाहिँ हामी कुरा गरिरहँदा गाई जस्तो अहिले जर्सी गाईको कुराहरू छन् होइन। यो जर्सी गाई चाहिँ क्रस गरिएको हो होइन। जसरी अघि भन्नुभयो यहाँले चाहिँ पछाडिलो भाग, गाईको पछाडिको भाग उठेको गाईलाई मात्र त्यो वास्तविक गाई हो भन्ने कुरा गर्नुभयो। भनेपछि अहिले हामीले चलन चल्तीमा आइरहेको धेरै दुध दिने गाई होइन, जर्सी गाई भन्छौँ, त्यसमा र त्यसको भिन्नता चाहिँ के रहेछ?
यो महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो उठाउनै पर्ने प्रश्न थियो। हामीले जुन दुध दुध भनेर हामी दुधको पछि लागेको छौँ, यो दुध चाहिँदैन हामीलाई। वास्तवमा भन्ने हो भने दुध पचाउने पाचक रस र दुध पचाउने इन्जाइम भनेको हामीलाई प्रकृतिले 3 वर्षसम्म मात्रै दिनुहुन्छ। हेर्नुहोस्, बच्चाले दुध खाएर यदि उसले ओभर दुध खायो भनेदेखि यसो गर्यो भने उसले दही बनाएर छादेर निकाल्छ, तर हामीले छाद्यौँ भने दुधै निस्किन्छ। किनभने बच्चाको पेटमा प्रकृतिले त्यही दुध पचाउने इन्जाइम दिनुभएको हुन्छ। उसलाई आमाको दुध पुग्छ भने त अरूको दुध खुवाउनै परेन, तर आमाको दुध पुग्दैन भने गौमाताको दुध खुवाउने, गौमाताको दुध भएन भने बाख्रीको दुध खुवाउने भनिन्छ। यो दुईटा अब अरूलाई त हामी कसैलाई पनि माता भन्दैनौँ, गाईलाई मात्रै गाभो विश्वस्य माता र भन्छौँ होइन। अब यो दुधको चाहिँ के भयो भने अब पश्चिमाहरूले, मैले थोरै कुरा जोडेँ, लामो होला होइन, सत्य कुरा र यथार्थ भन्नै पर्ने हुन्छ। पश्चिमाहरू आएर युरोपियन अमेरिकनहरू आएर यहाँ अध्ययन गरे र नेपाल र भारत जस्तो देशहरूमा उनीहरूले के देखे भने यिनीहरूलाई चाहिँ खालि दुध दही घिउ दही मोहीको के अरे यो दुधको चिया भयो भने दुधको चिया भयो यिनीहरूलाई पुग्छ भनेर चाहिँ उहाँहरूले त्यो अध्ययन गरिसक्नु भएपछि अनि उहाँहरूले यो रणनीति बनाउनु भयो। यो लगभग 55-56 वर्ष अगाडि सबभन्दा पहिला जर्मनले के अरे यो बङ्गुरसँग जर्सी नामक जनावरसँग चाहिँ क्रस गरेर उसले जर्सी नामक जनावरको सृष्टि गर्यो, उसले उत्पत्ति गर्यो होइन। अनि त्यस पछाडि होल्यान्डले बनायो, हामी होलिस्टेन भन्छौँ, फ्रान्सले बनायो फ्रिजियन भन्छौँ। यो दुधहरू उनीहरूले, यो गाईहरू उनीहरूले मासु खानको लागि बनाएका थिए। बङ्गुर र ऊँटलाई क्रस गरेर बनाइएको हो यो जर्सी नामक जनावर चाहिँ उनीहरूले मासु खानको लागि बनाएको। पछि दुध आयो, दुध आएपछि उनीहरूले खाए त्यसको दुध। त्यो दुधले त उनीहरूको सबभन्दा बढी त यो श्वेत क्रान्तिको रूपमा लिन्छौँ हामी, यो के अरे व्हाइट रिभोल्युसन भन्छ दुधलाई। यो दुधले हाम्रो अहिले हर्मोनल इम्ब्यालेन्स गर्छ। हाम्रो शरीरमा तिनवटा कुरा इम्ब्यालेन्स भयो भने हामी रोगी हुन्छौँ। हर्मोनल इम्ब्यालेन्स भनेको दुधबाट भएको हो। अर्को हाम्रो माइक्रोबियल इम्ब्यालेन्स भनिन्छ, त्यो हामीले चाहिँ प्रोटिन, अहिले एक्सेस प्रोटिन खान लगाएको छ र प्रोटिनलाई चाहिँ मिसाएर त्यही पनि 10 थरीको दाल मिसाएर त्यही पनि त्यसको बाहिरको फाइबर बोक्रा फ्यालेर जुन यो बोक्रा रहित दाल चाहिँ 9-10 वटा मिसाएर खान लगाएको छ। र मासु अहिले जताततै बधशाला खोलेर एक्सेस प्रोटिनको कारण हाम्रो शरीरमा भएको हामीलाई भगवान्ले दिनुभएको हाम्रो मित्रु जीवाणुहरू हामीले चाहिँ मारिसकेका छौँ। र यो चाहिँ हाम्रो केबाट हुन्छ भन्दा माइक्रोबियल इम्ब्यालेन्स। अनि यो चिनी र पोलिस गरेको र लङ ग्रेन चामलबाट, यो नेगेटिभ चामल यो मैदाहरूबाट चाहिँ हाम्रो शर्करा ग्लुकोज इम्ब्यालेन्स भन्छ। माइक्रोबियल इम्ब्यालेन्स, के अरे हर्मोनल इम्ब्यालेन्स र ग्लुकोज इम्ब्यालेन्स भएर हामी रोगी हुन्छौँ। यो गराउने क्रममा उनीहरूले थाहा पाए यिनीहरूलाई त अब दुध चाहिएको छ। यो पूर्वीय सभ्यताकोहरूलाई अब दुधमा हामीले चाहिँ लोभ्यायौँ भने अब यो ठुलो गाई ल्यायौँ भने अनि उनीहरूले त अध्ययन गरे यो सानो गाई त यो त अमृत दिने हो। अहिले उनीहरूले लगेर अमेरिकामा अहिले 1.5 लाखवटा गौमाता उनीहरूले सैनिक सुरक्षा दिएर चाहिँ उनीहरूले पालेका छन् अमेरिकामा, सबै लगेर उनीहरूले। अनि हामीलाई त सबै मूर्ख बनाएको छ। हाम्रो कसौडीहरू सबै उनीहरूले लगे, हाम्रो सबै उनीहरूले संस्कार र संस्कृति लगिसके, हाम्रो हामीलाई सबै उनीहरूको दास बनाइसके। त्यसले गर्दा अनि उनीहरूले चाहिँ यो दुधको हामीलाई चाहिँ प्रलोभनमा अनि यत्रो यत्रो फाँचो भएको गाईहरू ल्याइदिए, एकैपटकमा 20 लिटर 30 लिटर दिने। जुन गाईले चाहिँ के गर्छ त, उसको त त्यो आवाजले पनि यो पर्यावरण बिग्रिरहेको छ। यति डरलाग्दो एकोरो शङ्ख फुके जस्तो त्यसले आवाज निकाल्छ। अब हाम्रो गौमाता त अब उनी त अब हेर्दै अब कति
होइन, यस्तो पनि भयो जस्तो एउटा गाई पालकको कुरा पनि यहाँसँग जोडेँ होइन। एउटा गाई पालकले गाई पाल्छ होइन, एउटा गाई पाल्छ, वास्तविक रूपमा त्यो गाई पालक जसले गाई पालेर सडकमा छोड्छ होइन, गौमातालाई सडकमा छोडिएको अवस्था पनि भेट्छौँ होइन। अझ काठमाडौँको सहरहरूमा त यता बाटोको यतातत्र दायाँ बायाँ भेट्छौँ होइन। अझ योभन्दा ठुलो समस्या चाहिँ हामीले यात्राको क्रममा हेऱ्यौँ भने राजमार्गका छेउछाउमा दिनौँ रूपमा दर्जनौँ गाईहरू मारिएका हुन्छन् बाटोमा गाडीले थिचेर, अन्य अन्य कारणहरूले। र कति चाहिँ गाई संरक्षणका नाममा राखिएका ठाउँमा गिद्धलाई खुवाइन्छ होइन, गिद्ध संरक्षण गर्नुपर्छ तर गाईको संरक्षण हुनुपर्छ भन्ने अभियान चलेन होइन। त्यो अभियानकै क्रममा चाहिँ गाईलाई प्रयोग गर्ने अपराधी त एकातिर छन् होइन, उमेर हुँदासम्म त्यसकै दुधले यहाँले भने जस्तै होइन। अब चाहिँ यो जर्सी गाईका नाममा विस्थापन गरियो हाम्रा यहाँका प्राचीन गाईहरूलाई होइन, सडकमा फालियो। के भन्नुहुन्छ?
म त्यो विषयमा जाँदै थिएँ। हजुर धन्यवाद। अझै महत्त्वपूर्ण प्रश्न आयो। किन किन गरियो भनेदेखि अब उहाँहरूले हामीलाई यही भ्रम छरिदिनु भयो। अब यो सानो गाईको काम छैन, यो एक मुठी दुध दिने गाईले तपाईँहरू कहिले पनि समृद्ध हुन सक्नुहुन्न, तपाईँहरूले अब लिटरका लिटर अब क्यानमा बोकेर ट्रकमा बोकेर दुध बेच्नुपर्छ भनेर हामीलाई चाहिँ भ्रम फैलाइदियो। अनि हामीले यो गौमाताको बारेमा त अहिले खोइ त अब एक गव्य सिद्ध पढ्नेलाई मात्रै थाहा छ त गौमाता को हुन् भन्ने कुरा त, यसको बारेमा त हामीले जागरण गराउनु पर्यो भनेर हामीले त अब अध्ययन गरेको छौँ। यसको विषयमा त हामीलाई जागरण गराउने अवसर दिनु होला। अब यो काटेर खान पनि उनीहरूले नै सिकायो, पश्चिमाहरूले नै, उनीहरू त गाई काटेर खाने हो। अब हामीले त लक्ष्मी माताको रूपमा पूजा गर्थ्यौँ होइन, सबैको घरमा थियो नि। आजभन्दा 30-40 वर्ष अगाडि सबैको घरमा चाहिँ एउटा एउटा गौमाता हुन्थे, तुलसी माता हुन्थे। अहिले गौमाता र तुलसी माताको ठाउँमा हामीले के राखेको छौँ त? कुकुर पालेको छौँ अनि गाडी र मोटरसाइकल राखेको छौँ। अब खोइ गौमातालाई ठाउँ। अनि उनीहरूले सिकाएको छ नि त हामीलाई हेला गर्नलाई, यो गाई कामै छैन भनेर चाहिँ 1990देखि 1910सम्म खाद्य वैज्ञानिकहरूलाई सम्पूर्ण राम्रो कुराको बारेमा चाहिँ उनीहरूले नराम्रो लेख यो चाहिँ समाचार बना, विश्व समाचार बना भनेर लगाएको लगाएकै गरेर पैसा खुवाएर चाहिँ मल्टिनेसनल कम्पनीहरूले यी के अरे मेडिकल माफियाहरूले लेख्न लगाएर अनि हाम्रो कुराहरू नष्ट गर्न लगाएको हो नि त सबै। हामीलाई चाहिँ यो कसौडीमा पकाएर खानु हुँदैन, अब हलुङ्गेमा खानुपर्छ भनेर अहिले सबैको घरमा जताततै हलुङ्गे छ। अब हलुङ्गेको बेफाइदा हामीले त्यही किताबमा लेखेको छौँ हजुरलाई होइन। किन गौमातालाई विश्वमाता भनिन्छ भनेदेखि उनीहरूले चाहिँ विश्वलाई संरक्षण गर्ने हो मात्रै, उनी त विश्व भाषा थाहा पाउँछिन् र हामीले ब्रह्माण्डमा यदि केही कुरा पुर्याउने हो र यदि हजुरले केही माग्ने हो भने गोकर्णबाट, गाईको कानबाट माग्ने हो। त्यो गौमातालाई हामीले चाहिँ धेरै नै हेला गरेको छौँ। उनको सिङको सम्बन्ध हाम्रो वर्षासँग छ भने माथिबाट आउने वर्षासँग, उनको खुरको सम्बन्ध तल पृथ्वी मुनिको पानी जलसँग छ। अहिले काठमाडौँमा 100 फिट खन्दाखेरि पनि पानी आउँदैन। जुन ठाउँमा गौमाताले टेक्छिन् त्यो ठाउँमा पानी भरिएर 10 फिटमा पानी आउँछ। अबको 10 वर्षमा हेर्नुहोस् काठमाडौँ भाँसिन्छ भनेर त यो त के अरे मान्छेले भनिसकेका छन्, भविष्यवाणी गरिसकेका छौँ।
जस्तो मैले यही बिचमा अलिकति रोकेँ यहाँलाई होइन, जस्तो गाईको कानमा गएर सन्देश पठाउने होइन, जस्तो हाम्रो छिमेकी देश भारतमा सबै हिन्दूहरूले अझ धनाढ्यहरू अझै होइन, खास गरी अझ धनाढ्यहरू जसले धर्मप्रति लगाव राख्नुहुन्छ अनि एकदमै बढी धर्मप्रतिको झुकाव राख्नु पनि हुन्छ, उहाँहरूले आएर गाईको कानमा खुसु खुसु कुरा गर्नुहुन्छ होइन, र गाईको कानमा खुसु खुसु कुरा गर्नुहुन्छ।
त्यसको प्रक्रिया छ। हजुर हजुर हो,
र हाम्रो सभ्यता हामी जस्तो हामी पूर्वीय दर्शनका कुरा त गर्छौँ यहाँले अघि भने जस्तै, तर पूर्वीय दर्शन कुरा गरिरहँदा हामीका धेरै मान्छेहरू गाईलाई के माग्नुपर्छ भन्ने सन्देश यहाँले भने जस्तै सिंहले पृथ्वी आकाशसँग सम्बन्ध राख्छ होइन, भनेपछि वर्षाकालको देवता इन्द्र मात्र होइन, वर्षाकालको सन्देश पुर्याउने पनि गाईको सिंह हो भन्ने कुरा यहाँको कुरो आयो होइन।
आकाशको वर्षा। हजुर, गाईको सिङमा इन्द्र देवताको बास छ
हुन्छ, भनेपछि कानमा भन्यो भने सबै चिज पुरा हुन्छ भनेर शास्त्रले भनेको छ होइन।
भनेको छ। हजुर
त्यसैले त वज्रबाराही होइन, काठमाडौँ उपत्यकाभित्रै पर्छ, वज्रबाराहीमा गएर गाईलाई दुध चढाएर कानमा कुरा गर्नुपर्छ भन्ने भनाइ छ होइन।
हजुर हजुर हजुर।
अब यो कुरा कतिलाई चाहिँ हास्यपद पनि लाग्छ, सामान्य यस्तो कुरा हुन्छ, एउटा मूर्ति बनाएको छ, ढुङ्गाको छ, त्यसमा गएर कानमा क्यासा क्यासा कराएर यो अनावश्यक कुरा हो भन्छन्, के भन्नुहुन्छ?
यो अनावश्यक कुरा त त्यही हो, मैले भने नि हजुरलाई सबै भ्रम फैलाइदिनु भएको छ। जबकि पशुपति पत्ता लगाउने, शिव भगवान पत्ता लगाउने पनि गौमाता हुन्। अहिले हामीले गौशालामा कस्तो गाई राखेको छौँ ल, त्यो गाई हो, त्यो जनावर हो, त्यो गाई होइन। हामीले आएर यहाँ पशुपति विकास कोषको सरहरूसँग कुरा गरौँ, सर यो गर्नै भएन, पशुपतिमा त गौमाता राखौँ न भने तपाईँहरू तल गएर कुरा गर्नुहोस् भने उहाँ जहाँ गाईहरू राखेको छन् नि त्यहाँ त सबै जर्सी रहेछ, गनाएर दुङदुङ त्यो मलमूत्र गनाएर त्यो भित्र छिर्न सकिँदैन। त्यसको मलमूत्रले नै अहिले यति धेरै रोग ल्याएको छ। अहिले हाम्रो शरीरलाई पनि क्यान्सर बनाएको छ र धरती माता पनि क्यान्सर आइसकेको छ। यो रोग बनाउने कारण त्यसको मलमूत्र हामीले यो जमिनमा प्रयोग गर्नै हुँदैन, यो हामीलाई यो अधिकार छैन। हामीले पूर्वीय सभ्यताका हामीले सबै संस्कार, हाम्रो वैदिक संस्कार, सनातनी संस्कारहरू नष्ट गरिसकेका छौँ।
छौँ। अब यो सबै कुरालाई असत्य त हामीले बनाइरहेछौँ। मैले भनिनँ अहिले हामीले कस्तो खाना खाइरहेछौँ त? हामी अहिले के 30 40 50 वर्ष अगाडिको जीवनशैलीमा छौँ त? त्यस्तो हाम्रो घरमा कसैको घरमा अहिले भकारी छ, कसैको घरमा भण्डार कोठा छ, सबै फ्याक्ट्रीबाट आउँछ होइन, सबै कुराहरू सबै प्लास्टिकमा सम्पूर्ण कुरा बन्द भएर आउँछ होइन त अहिले खानेकुरा। अनि न त्यसमा अक्सिजन छिरेको छ, न सूर्यको प्रकाश छिरेको छ, न वायु छिरेको छ, सबै उत्पादन मिति र उपभोग्य मिति। प्राकृतिक कुराको यो शरीरको आयु कहिलेसम्म हो लेखेर पठाएको छ। अनि हाम्रो के चामलको आयु हुन्छ र मकैको आयु हुन्छ, धानको आयु हुन्छ, आलुको आयु हुन्छ, त्यसलाई त्यो सिजनभरि खाने सक्ने नि त। अनि अहिले त सबै फ्याक्ट्रीबाट तयार भएर आउने प्लास्टिकमा बन्द गरेर खानेकुरा त्यस्तो खाने। अनि हामीले सबै सत्य कुरा र हाम्रो सनातनी कुराहरू त हामीले त हावामा उडाएको छौँ। हामीलाई त सबै पश्चिमी सभ्यताको उनीहरूको संस्कार, उनीहरूको धर्म कर्म हामीले अपनाउन पायौँ भने हामी ठुलो हुन्छौँ, त्यताको भाषा बोल्न पायौँ भने। हाम्रो सनातनी भाषा खोइ सर म्याडम भनेर हामीले कस्तो शब्द प्रयोग गरेको छौँ, डिक्सनरीमा खोज्नु होला होइन। गुरुआमा, गुरुबुवा, दाजु दिदी
घट्दै आइसक्यो अहिले त। अहिले त हाई ड्याड हाई मम होइन, अब त्यो सभ्य पनि हुँदा हुँदा मम भन्दाखेरि अपभ्रंश भएर म भन्ने पनि आउन लागिरहेछ होइन।
कहाँ पुगिसक्यो? हजुरको महत्त्वपूर्ण क्वेसनहरू छुटिरहेको छ। अब यही किन भनेदेखि उनीहरूले नै सिकाए, उनीहरूले गाईको मासु जर्सीलाई होलिस्टेनलाई काटेर खान्थे, अनि हाम्रो यहाँ गौमाता काटेर खान लगाए। यो सबै यो भ्रम फैलाएर हो। अब पश्चिममा कतिवटा गौमातालाई भिरबाट लडाएर मारे होइन, त्यसको दुर्दशा त नेपालले भोगिरहेछ नि त। नेपाल के भइरहेछ?
होइन, जसले गाई जर्सी गाई यहाँले भन्नुभयो नेपालगञ्ज उपमहानगरपालिकाले दैलेखको डाँडाबाट हाम फालेको रे त, त्यो त गाडी ट्रकमा लाँदै थियो रे, हाम फाल्यो रे होइन।
हजुर हजुर
त्यो हाम फालाउने मेयर साहब चाहिँ अहिले सांसद हुनुहुन्छ होइन, उहाँले हिन्दू राष्ट्र ल्याइदिन्छु भन्नुभएको छ होइन, पत्याइदिनु पर्ने क्या।
हो, पत्याइदिनु पर्ने। त्यो कति दिन रहन्छ होला र पाप कति दिन रहन्छ होला र पाप त भोलि कराउने छ नि त। अब यही गाईलाई अनि गाईकै यही भ्रम। अनि सबभन्दा म त के भन्छु भने सबैभन्दा बढी यो समाज बिगार्ने र हामीलाई बिगार्ने त पुरेत बाजे हो। उहाँहरूले बाहुनहरूले बिगार्नु भएको छ। जसले ब्राह्मण कर्म गर्छ उसले बिगार्दैन, जसले बाहुनको कर्म गरेको छ पुरेत त्यहीँ उनीहरूले बिगारेको छन्। उनीहरूले लोकल गाईको गोबरले दुधले घिउले भन्दा त ल्याउँथे नि त, जर्सीकोले पूजा गरिरहेछ। उनीहरूले जे पनि ओके ठिक छ, उनीहरू जर्सीको दुध पिरहेछन्, जर्सीकै दुध लगाएर चाहिँ चिया खाइरहेछन्, अनि जर्सीकै दही खान्छन् लप्र्याङ लप्र्याङ। अनि बाजेहरूले बिगार्ने उहाँ हो। सबभन्दा पहिला समाजलाई बिगार्ने र सपार्ने भनेको पुरेत बाजेहरू हो। उहाँहरूलाई हामीले
त्यसै भएर त हो नि ब्रह्माजीले श्राप दिनुभयो होइन, उहाँहरूलाई ब्रह्माजीलाई पुरैतै गर्ने ब्राह्मणलाई कहिल्यै नपुगोस् होइन, होइन लोभी पनि हुन्छन् भनेर आरोप पनि लाग्यो होइन।
सराप दिनु हजुर नपुगोस्, कहिल्यै पुग्दैन पनि उनीहरूलाई, लोभी पनि हुन्छ, कहिल्यै पुग्दैन।
हामी यतिखेर स्कन्द पुराण माघ महात्म्य कथाको श्री स्वस्थानीको महिनामा पनि छौँ होइन।
महिनामा पनि छौँ,
अब ब्राह्मणले गरेका धेरै कुराहरू त्यहाँ कर्म छन्, हामीले ब्राह्मणलाई गाली गरेका होइनौँ, यहाँले भने जस्तो हामी गाली कसैलाई पनि गरेका होइनौँ, तर उहाँहरूले बनाएको कर्महरू होइन, ब्राह्मणीले भगवान् शिवलाई श्राप दिए, उनका ब्राह्मणले श्राप दिए, ब्राह्मणी पछि लाएर गए श्राप पाए होइन।
नगरौँ गाली कर्महरू
अब जस्ता धेरै प्रसङ्गहरू छन्, जस्तो हिजो चामल फल्थ्यो होइन, अनि अब लोभ लालसा कति बढ्यो होइन, अब धान खोल लगाइदिनु पर्यो, अहिले धान बन्यो होइन।
हो
यी चिजहरू मात्र नभएर धेरै कुराहरू पनि छन्। जस्तो ब्राह्मण भन्ने बित्तिकै हामीभन्दा श्रेष्ठकर हुन् भनेको हुनाले नै गुरु भनिएको होइन, तर उहाँले त्यो चिज गुमाउनु भयो भन्ने कुरा यहाँको कुरा पनि त्यही होला सायद होइन।
गुरु घुमाउँ एकदम उहाँहरूबाटै सुरु गर्नुपर्छ हामीले समाजलाई परिवर्तन गर्नको लागि। उहाँहरूले सिन्के धुपलाई पनि स्वीकार गरिदिने अनि जेलाई पनि स्वीकार गरिदिने उहाँहरूले
हो भने मृत्यु हो भने बाँस भनेको जीवनमा एकपटक मात्र प्रयोग गर्न पाइन्छ होइन र?
हो प्रयोग गर्ने कुरा हो। जसले गर्दा बाँस बाल्नु भनेको वंश विनाश गर्नु हो। त्यहाँबाट यति डरलाग्दो कार्बन निस्किन्छ, जबकि लास बाँधेर ल्याएको बाँस पनि बाल्दैनन्, फ्याँकिदिन्छन् भनेदेखि हो मात्रै प्रयोग हुन्छ।
हो, यसो घोस्ने ठाउँमा प्रयोग हुन्छ।
भनेदेखि अहिले हामीले कसरी चाहिँ यो पर्यावरण बिगारिरहेको छौँ, यो वायुमण्डल बिगारिरहेको छौँ, यो सम्पूर्ण प्रकृतिमै हामीले कति धेरै उथलपुथल, यो अधिकार मान्छेलाई छ त? हामीले देवऋण पुरा चुक्ता गर्ने भनेको त हामीलाई भगवान्ले जन्मिँदा जस्तो जे जे दिनुभएको छ त्यसलाई त्यसरी। अहिले हामीलाई सुविधाको लागि यो धरतीकै मान्छेको लागि मात्रै हो त, मानवको लागि मात्रै हो त, हाम्रो लागि धरती हो त, धरतीको लागि हामी हौँ। हामीले यो धरतीलाई नाश गर्ने, प्रकृतिलाई विनाश गर्ने हामीलाई अधिकार छैन।
सिंगे धुपले आयो होइन, चप्प चोपे केमिकलमा बालिदिनु पर्ने, घरमा सबैका अवरुद्ध हुने घाँटीहरू होइन।
जो केमिकलमा चोप्यो
दियो अभियान चलाउनु भएको एकजना माताश्री पनि हुनुहुन्छ, उहाँले राष्ट्र शान्ति विश्व शान्ति होइन रोगमुक्तको लागि भनेर एउटा अभियान चलाउनु भएको छ, एकजना सफल माताश्री हुनुहुन्छ।
घाँटी अहिले हजुर
तर माताश्रीलाई त्यो तेल जुन प्रयोग भएको तेलको असरले उहाँको घाँटीमा विभिन्न रोगहरू आए, उहाँ शरीर रोगी पनि हुनुहुन्छ होइन भयो।
रिफाइन तेल प्रयोग गर्नुभयो होला,
अब त्यो विकल्पै भएन क्या उहाँसँग, अर्को विकल्प उहाँले खोज्नुभयो भएन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँको तेलको कारणले उहाँलाई दिनानुदिन रोगले च्याप्दैछ होइन।
च्याप्दै गयो। अब किन तिल किन नाम रह्यो भन्दा तेल सबैभन्दा सर्वश्रेष्ठ तिलको हुन्छ। तिल चाहिँ अब त्यसकै तेल, त्यही तिल नै भगवानलाई चढाउने र त्यसकै तेल चढाउने भनेको अब अहिले रिफाइन तेल आइदिएको छ पोकामा 200-400 रुपियाँ के अरे लिटरमा तेल आएको छ, सबैलाई सजिलो भएको छ। अहिले हामीलाई सबै अब अनलाइनबाट अहिले त मगाएर घरमा बस्दा सबै पाइएको छ। यो सजिलो बनाइदियो। जति मान्छे चाहिँ निष्क्रिय हुँदै गयो त्यति हाम्रो शरीरमा रोग बढ्दै गयो। यो रोग बढ्नु भनेको अब हामी त्यति नै हामी नेगेटिभ हुँदै जानु हो।
हजुर,
हाम्रो शरीरभित्र चाहिँ कार्बन डाइअक्साइडको मात्रा बढ्दै जानु, अक्सिजनको लेभल घट्दै जानु।
भनेपछि गौ माता नै संसारकी आमा हुन् र उनीबाटै जसरी सृष्टि भयो, हिजो सृष्टि भयो र अब हामी बाँच्नको लागि पनि गौमाताकै सहारा जानुपर्छ र उहाँबाट आउने गौमूत्र मात्र होइन, गौवंश पनि भयो होइन, सबैप्रति हामीले जोड्न सक्यौँ।
थोरै
मैले एकदम समय छोटो भएको हुनाले टुङ्गाइदिइहाल्नुहोस् भनेर।
मैले थोरै गरेँ त। अन्तिममा म के भन्न चाहन्छु भने गौमातालाई केन्द्रबिन्दुमा राख्ने हो भने हाम्रो स्वास्थ्य रक्षा, हाम्रो पर्यावरण रक्षा, सृष्टि रक्षा, यो पञ्चमहाभूतको सन्तुलन, हामी त्यहीँबाट कृषि गर्न सक्छौँ, रोजगार गर्न सक्छौँ, अर्थोपार्जन गर्न सक्छौँ।
हजुर,
हाम्रा सम्पूर्ण यो हाम्रो सनातनी कर्महरूलाई, धर्म संस्कारहरूलाई सम्पूर्ण र अन्तिममा गएर मोक्ष प्राप्ति गर्न पनि गौमाता नै हामीलाई चाहिँ चाहिन्छ। पहिला पहिला मान्छे मर्न आँट्यो भने 10 दान गरेर तुलसीको मठमा लगेर गाईको पुच्छर समाउन लगाउँथे। अहिले त्यो प्रचलन कहाँ गयो? अहिले त सबैको मृत्यु कहाँ हुन्छ? हस्पिटलमा। अनि हाम्रो मृत्यु कसरी भइरहेछ? हाम्रो शरीर कस्तो भएर चाहिँ अङ्गभङ्ग, हामीले कतिवटा अङ्ग फ्यालेर हाम्रो चाहिँ मृत्यु भइरहेछ। यस्ता मान्छेहरूले अब मोक्ष प्राप्ति गर्छन् कि स्वर्गमा जान्छन् कि नर्कमा जान्छन्? अब यो चाहिँ गौमाताले छुट्याउने हो। अझै धेरै बोल्नु थियो, यहाँको समय थोरै रहेछ।
एकदमै
जय गौमाता। मैले गौमाताको मन्त्रबाट अन्त्य गरेँ है त। नमो गोव्य श्रीमतीभ्य सौरभि एभ्य एवच नमो ब्रह्मसुताभ्यश्चभ्य पवित्राभ्यो नमो नमः। सर्वकाम दुधे देवी सर्वतीर्थाभिषेचिनी पावनी सुरभि श्रेष्ठ देवी तुभ्यम नमो नमः। जय गौमाता। धन्यवाद।
दर्शकबिन, हामी विशेष गरी आज चर्चा गर्दैथ्यौँ गौमाता अर्थात् गाई। हामी सामान्य भाषाले बुझ्दा गाई भन्ने बित्तिकै एउटा सामान्य गाईको रूपमा मात्र बुझ्छौँ, त्यहाँभित्र अमृत मात्र होइन, जीवन छ, जीवनको चक्र छ। यही विषयमा लिएर आज हिन्दू टेलिभिजनले हामीले लीला श्रेष्ठजी जो गौमातासँग सदैव उहाँले त्यसकै विषयमा विशेष अध्ययन गर्नुभएको यहाँले अगाडिको भिडियोमा देखिसक्नु भएको छ। र दर्शकबिन, हामी नियमित रूपमा उहाँसँगको कुराकानीलाई भोलिका दिनमा पनि निरन्तरता दिनेछौँ र हामीले यहाँहरूसँग प्रतिबद्धता गर्छौँ। हामी साप्ताहिक रूपमा उहाँसँग गौमाताको विषयमा संवाद गर्नेछौँ र संवाद हिन्दू टेलिभिजनले प्रसारण गर्नेछ। तपाईँलाई हिन्दू टेलिभिजन अथवा तपाईँलाई ट्विटरका माध्यमबाट वा तपाईँले टिकटकका माध्यमबाट वा अन्य कुनै पनि माध्यमबाट तपाईँले हेर्न सक्नुहुन्छ। र यसका लागि हामीले अब चाहिँ लीला श्रेष्ठजीसँगको गौमाता सम्बन्धी र उहाँ यो के के छ उत्पादन, ती चिजहरू के के चिजबाट हामीलाई चाहिँ यो मानवीय शरीर अथवा यो मानवीय चोलाबाट चाहिँ सकुशल रूपमा हामीलाई उद्धार गर्न सक्छौँ, यिनै विषयहरूसँगको सेरोफेरोबाट कुरा गर्नेछौँ। कुराकानीका लागि आजको हामीसँग उपस्थित हुनुहुने लीला श्रेष्ठलाई विशेष रूपमा धन्यवाद दिँदै आजको कार्यक्रमबाट भने म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।